नमस्कार, म सुशील नेपाली। विगत 3000 वर्षदेखिको जुन अत्याचार र दमनको श्रृङ्खला दलितमाथि हुँदै आएको छ, त्यसको कार्यान्वयनको सवालमा राज्य पक्षले अझै पनि दलित समुदायको प्रतिनिधित्व नरहेको र वर्तमान सरकारको मन्त्रीमण्डलमा एकजना पनि दलितको प्रतिनिधित्व नभएको यो विषयलाई आजको विषय र जुन परिस्थिति छ यो परिस्थितिको सिर्जना कसरी भयो र दलितविहीन मन्त्रीमण्डल कसरी बन्यो र हाम्रो प्रतिनिधित्व यो सरकारले किन व्यवस्था गरेको छ र हिजोको जस्तै विभेदको निरन्तरता किन दिएको छ भन्ने सवालमा यसैमा सेरोफेरो रहेर आज हामीसँग हुनुहुन्छ दलित अधिकारकर्मी, जुन 3 दशकदेखि आफ्नो अधिकार र मुक्तिको सवालमा लागेर हिँडिरहनु भएको दुर्गा शोभाजीलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
तपाईँलाई सुरुमै मैले सोध्न चाहे, जुन एउटा अहिलेको सरकार बनेको छ, जसरी मन्त्रीमण्डल विस्तार भएको छ, जुन दलितविहीन मन्त्रीमण्डल हामीले देख्न सक्छौँ, यो किन भएको होला?
अब यो चाहिँ अब दुई तिनवटा कारणले भएको भन्ने मलाई चाहिँ लाग्छ हैन। एउटा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन व्यवस्था यहाँ ल्याउन सफल भएका छौँ, तर यो व्यवस्था मात्रै ल्याएर हुँदैन। त्यो जुन खालको परम्परादेखि जुन जडो गाडेर बसेको सोच, यो जाति विभेद र छुवाछुतको सोचले जुन जडा गाडेर बसेको छ र यो अहिले पनि मालिक र रैतीहरू, अहिले पनि तपाईँको चाहिँ विष्ट र दलितहरू होइन, कथित अछुत जातिहरू भन्ने जुन खालको त्यो दिमागमा परेको छ नि, यिनीहरू भनेका प्रयोग मात्रै गर्ने हुन् र हामी भनेको यिनीहरूमाथि राज गर्ने भन्ने जुन मानसिकता छ नि, त्यसले यति नराम्रोसँग जडो गाडेर बसेको छ। त्यो जडो गाडेर बसेका कारणले गर्दाखेरि चाहिँ दलितहरूको अहिले उपस्थिति हुन नसकेको भन्ने चाहिँ मलाई लागेको छ। दोस्रो के हो भन्दाखेरि चाहिँ दलितहरू जो पार्टीभित्र छन् अथवा बाहिर छन्, विशेष गरेर पार्टीभित्र भएका दलितहरूले चाहिँ आफ्नो अस्तित्व र यो समुदायको मुद्दालाई एउटा दह्रो रूपले चाहिँ पार्टीभित्र चाहिँ एउटा स्थापित गर्न नसक्नु र एउटा चुनौती हुन्छ नि, जसरी तपाईँको मधेस आन्दोलनले, मधेसले अथवा आदिवासी जनजातिहरूले जसरी एउटा पार्टीहरूलाई, राज्यलाई एउटा जुन एउटा चुनौती उनीहरूले चाहिँ एउटा दिन सफल भएका छन् नि, तर त्यो दलित आन्दोलनले गर्न सकेन के। हेर्नुहोस्, त्यसैले अब हेर्नु न, दलितलाई जति तपाईँको दमन, शोषण, विभेद अथवा उनीहरूलाई चाहिँ अवसरबाट वञ्चित जति गरे पनि दलित बोल्दैन नि त, हैन। त्यसरी मान्छे चुप लाएर बस्ने, सहेर बस्ने, अनि अवसरै नदिए पनि उनीहरूलाई केही नहुने भएपछि त किन दिन्छन् भन्ने के त्यो जुन मानसिकता छ नि हाम्रो, दासत्वता स्वीकार्ने, उनीहरू चाहिँ दास बनाइराख्ने खालको जुन मानसिकता छ नि त्यो होइन।
भनेपछि तपाईँले जुन पार्टीभित्र रहेको जुन नेताहरू हुनुहुन्छ, दलित नेताहरू,
म पनि कुनै पार्टीसँग छु होइन, म पनि छु, नभएको होइन, तर पार्टीमा दासत्व स्वीकार्न गइया होइन नि त, पार्टीमा त एजेन्डा बोकेर हो नि त जाने, होइन होइन।
त्यो किन नगरेको होला?
त्यसैले मैले भने नि त्यो के हो भन्दाखेरि चाहिँ धेरै ठुलो मनोविज्ञानले काम गरिरहेको छ त्यहाँ चाहिँ। एउटा भनेको तपाईँको केही डरहरू भनौँ न, अब मलाई लाग्छ डरहरू त्यहाँ ले उ गरिरहेछ, त्यसले काम गरिरहेछ। एउटा डर भनेको के हो भन्दाखेरि चाहिँ मैले यदि यो विषयमा बोलिहालेँ भने अथवा मैले पार्टीको नेताहरूको विरोध गरिहालेँ भने म अवसरबाट वञ्चित भइहाल्छु कि पछि पाउने अवसर अथवा भने पनि पाउँ भन्ने त्यो डरले पनि होइन न, यसलाई सुन्नुहोस् न, त्यो एउटा डरले बास गरिरहेछ, बुझ्नुभयो त।
जस्तो आत्मसम्मान नै नपाएको चिजको
तपाईँ म भनेर तपाईँ व्यक्तिलाई केन्द्रित गरेर राजनीति गर्नुहुन्छ भने तपाईँले चाहिँ के अरे समुदायको र सवालको प्रतिनिधित्व गर्नु भएको छैन भन्ने लाग्छ नि त। त्यसले चाहिँ अहिले देखेकै त्यही हो नि त, समुदायको पनि छैन र सवालको प्रतिनिधित्व पनि भएको छैन के। त्यसैले त्यो एउटा आफूलाई केन्द्रबिन्दुमा राखेर राजनीति गरेपछि को परिणाम एउटा यो हो तपाईँले है। दोस्रो के हो भन्दाखेरि चाहिँ अब अहिले तपाईँहरूले आफैले भन्नुभयो कति मिडियामा आउन पनि चाहेको छैनन् अब ती पार्टीका नेताहरू, विशेष गरेर दलित समुदायका भन्दाखेरि चाहिँ अर्को डर के हो भन्दाखेरि चाहिँ त्यो नैतिकताको प्रश्न पनि उठ्यो के, बुझ्नु भएन है। नैतिकताको प्रश्न कसरी उठ्यो भन्दाखेरि चाहिँ मैले यदि म कुन मुखले अथवा कुन उलेर म चाहिँ मिडियाको अगाडि बोल्ने, अनि जवाबदेही त त्यो समुदायको सबैले मानेका, सबैले आशा राखेका, होइन, अपेक्षा गरेका दलित समुदायले राखेका व्यक्तिहरूबाट होइन, अनि यस्तो अवस्था हुन्छ भने उनीहरूले कुन नैतिकताले अथवा कुन उसले चाहिँ मिडियाको अगाडि आएर आफ्नो भनौँ न कमजोरी स्वीकार्छन् त होइन? हुन त एउटा इमान्दार मान्छेले यही कारणले गर्दाखेरि सकेन, यो मेरो कमजोरी रह्यो भनेर भन्नु झन् त्यो ठुलो इमान्दारिता हुन्थ्यो र अझ त्यो जनतामा सामुन्ने ऊ चाहिँ अझै बढी जवाबदेही जस्तो अथवा ऊ चाहिँ त्यो मुद्दाको उसले चाहिँ राम्रो प्रतिनिधित्व गरेको छ भन्ने त्यो एउटा सन्देश जान्थ्यो होला। तर अहिले यसो बुझ्दै जाँदाखेरि चाहिँ यिनी दुई तिनवटा कुराले चाहिँ एउटा त्यो पार्टीभित्र त्यो समुदायको प्रतिनिधित्व हुँदाहुँदै पनि त्यो समुदायको मुद्दा र त्यो समुदायलाई स्थापित गर्न नसक्नु र उनीहरूको विषयमा चाहिँ लड्न नसक्नु, अर्को भनेको चाहिँ आफूलाई केन्द्रमा राखेर राजनीति गर्नेको परिणाम चाहिँ यही हो।
जस्तो तपाईँलाई मैले सोध्न चाहेँ, 10 वर्षे जुन जनयुद्ध, माओवादी जनयुद्ध भनौँ, त्यो हुँदै गर्दा जस्तो शहीद सेतु विक, दिलबहादुर रम्तेलहरूको तातो रातो रगतले लेखिएको संविधान जुन छ, त्यो संविधानको कार्यान्वयनको सवालमा यो राज्य पक्षले किन हेलचेक्राइ गरेको होला दलितको सवालमा?
हेर्नु, सबभन्दा विडम्बना, एकदम तपाईँले प्रश्न बहुत राम्रो गर्नुभयो। मैले यही कुरा के बोलेको छु भन्दाखेरि त्यही संविधानलाई टेकेर अहिलेको सरकार निर्माण भएको कि होइन? त्यही संविधानलाई टेकेर पहिलाको सरकारलाई फ्यालेर नयाँ सरकार आएको हो नि त। अहिलेको प्रधानमन्त्रीले धारा 76 को 2 लाई टेकेर भएका हुन् नि त, हो कि होइन भन्नु न? धारा, उपधारा, भागलाई प्रयोग गरेका त उनी। अहिले चाहिँ उनीहरू आफू चाहिँ सत्तामा आउनको लागि चाहिँ संविधानको धारालाई पुरै आत्मसात गर्ने, तर त्यही संविधानले चाहिँ दलितको चाहिँ जुन समानुपात के अरे समानताको हक, जुन संविधानको धारा 18 मा समानताको हक छ, 40 मा दलितको हक छ र 38 मा चाहिँ महिला सम्बन्धी हक छ। र त्यहाँ के भनेको छ भने राज्यका हरेक अङ्गमा दलितहरूलाई अथवा महिलाहरूलाई चाहिँ समानुपातिक सहभागिता गराइनेछ भन्ने कुरा, त्यो कुरा किन संविधानको कोट गरेर उनीहरूको सहभागिता गराइएन त? आफू सरकारलाई फेरबदल गर्न र सत्तामा जानको लागि संविधान प्रयोग गर्ने र उनीहरूलाई सहभागी गराउनु त्यो संविधान प्रयोग गर्नु पर्थ्यो कि पर्दैन? उनीहरूले त्यो मर्म जुन संविधानले उठाएको जुन के अरे गरेको व्यवस्था अथवा हक छ त्यसलाई त यिनीहरूले चाहिँ त्यसलाई आत्मसात गर्नु पर्थ्यो नि, त्यो मर्म अनुसार चाहिँ बढ्नु पर्थ्यो नि। तर विडम्बना के हो भन्दाखेरि आफू सत्तामा जानलाई संविधान प्रयोग गर्ने, धारा उपधाराहरू, तर त्यही संविधानमा भएको दलितको सम्बन्धी व्यवस्था अथवा महिलाको व्यवस्थाहरूलाई चाहिँ त्यो संविधानको धारालाई प्रयोग उनीहरूले चाहिँ नमान्ने भनेपछि त यो के भयो भन्दाखेरि चाहिँ संविधान पनि आफ्नो अनुकूल चाहिँ प्रयोग हुने र अरूका लागि चाहिँ त्यसले चाहिँ प्रयोग नगर्ने भनेपछि चाहिँ यो त अब विडम्बना नै मान्नुपर्छ हामीले चाहिँ।
जस्तो अब यसमा तपाईँले मैले सोध्न चाहेँ, के पनि भइराखेको छ भने, के पनि देख्न सकिन्छ भने, जुन समानुपातिक समावेशिताको तपाईँले कुरा गर्नुभयो, त्यो भन्नुभयो, त्यो सवालमा, त्यो विषयमा कुरा गर्दा करिब आधा घन्टाभन्दा बढी पुष्पकमल दाहाल प्रचण्डले संसदमा बसेर रहेर पनि भन्नुभयो, संविधान संशोधनको गन्ध आएको छ।
ल भन्नु त।
एक हिसाबमा समानुपातिक समावेशिता हटाउने भन्ने निर्णय पनि कता कता सहमति भएको, त्यसको सवालमा छलफल बहसको विषय भएको भन्ने पनि सुनिन्छ, देखिन्छ। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
यो चाहिँ के हो भन्दाखेरि यो एउटा विडम्बना नै हो भन्ने मलाई लाग्छ। यसमा अब थुप्रै शङ्का आशंका गर्ने ठाउँहरू पनि देखिएको छ। अब त्यो कसरी देखिएको छ भन्दाखेरि अब यो कुन मोटिभबाट अथवा कुन कसरी यो सरकार चाहिँ एक्कासी रातारात चाहिँ परिवर्तन भयो, यसका पछाडि के कुराले काम गर्यो, अब त्यो त अब अझै बाहिर आउन सकेका छैन र केही गन्धहरू चाहिँ बाहिर आएका छन् होइन। देश, जनता, समुदायको हितमा भन्दा अब त्यहाँ आफूलाई बचाउनको लागि अथवा आफूलाई सत्ता प्राप्तिको लागि भएको जस्तो त्यो चाहिँ अहिलेसम्मका त्यो जुन अभ्यासहरूले त्यही नै देखाएको छ। त्यसैले त्यो कुरा अब त्यसलाई त्यतातिर अहिले नजाउँ, हेरौँ, किनभने अहिले अब यो एउटा एउटा थोरै भए पनि एउटा सकारात्मक पाटो चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो अलि लार्जेस्ट पार्टीहरू, ठुला दलहरूले चाहिँ एउटा सरकार मा बसेर काम गर्दाखेरि यसले अलिकति स्थायित्व लिन्छ कि, स्थायित्व नभइकन अब तपाईँको राजनीतिक स्थायित्व नभइकन विकास र समृद्धि हुँदैन। अब विकास र समृद्धि त कसलाई चाहिएछ भन्दाखेरि तपाईँ हामीलाई नै चाहिने हो, त्यही समुदायलाई चाहिने हो भनेपछि त अब त्यो कुराले अलिकति काहीँ कतै त्यो थोरै एउटा पोजिटिभ भनौँ न, एउटा सकारात्मक पाटो चाहिँ त्यसलाई मान्न सकिन्छ। अनि दोस्रो के हो भन्दाखेरि संविधानको कुराहरू गर्दाखेरि मैले दुई तिनवटा कुरालाई चाहिँ हेर्न सकिने, यसले चाहिँ अलिकति बेमानी नै गर्छ जस्तो मलाई लागेको हो। किनभने त्यो के अरे हावा नचली पात हल्लिन्न भने जस्तै मैले त्यो पहिल्यैदेखि पनि त्यही पार्टीभित्रका केही मान्छेले यो नेताहरू चाहिँ देशको विकास समृद्धि उन्नति यो के अरे भ्रष्टाचार उन्मूलनको लागि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सहमति गर्दैनन् होइन, विकासमा उनीहरूको ध्यानै छैन। समुदाय यत्रो युवाहरू तपाईँको लाखौँ हजारौँ युवाहरू चाहिँ दिनमा चाहिँ विदेश पलायन भइरहेका छन्, खाडी क्षेत्रमा गइरहेका छन्, अब गरिबी यस्तो छ होइन, हरेक कुराको अभावहरू छ, बेरोजगारीका कुराहरू छन्, थुप्रै समस्याहरू हामीसँग छ होइन। त्यसैले ती कुरामा उनीहरूको ध्यान जाँदैन। तर के हुन्छ भन्दाखेरि चाहिँ अब अहिले चाहिँ उनीहरूको ध्यान यो जुन खालको समावेशीको मुद्दाहरू अहिले जुन निर्वाचन प्रणाली छ नि हाम्रो चाहिँ मिश्रित निर्वाचन प्रणाली हो यो चाहिँ। पहिला अब हामीले त अझ खोजेको के हो भन्दाखेरि चाहिँ त्यस्तो समुदाय जो चाहिँ राज्यको नीति निर्माण गर्ने ठाउँमा अथवा पावर स्ट्रक्चरमा पुगेका छैनन्, तर उसको लगानी चाहिँ ठुलो छ पार्टीभित्र, उसको योगदान लगानी ठुलो छ भने अब त्यस्तोलाई कसरी ल्याउने त त्यहाँ भनेपछि अब संसदभित्र कसरी ल्याउने भनेपछि अब यो भनेको समानुपातिक व्यवस्थाबाट नै हो के होइन। समानुपातिक त्यो खालको जुन व्यवस्था छ त्यसलाई ल्याउने हो भनेको अहिले पनि त्यसमा के छ भन्दाखेरि क्लस्टर वाइज गर्ने हो भने खसारे नै प्रत्यक्ष निर्वाचन पनि खसारेले नै जित्ने, बुझ्नुभयो त। अनि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि समानुपातिक पनि खसारे क्लस्टर पहिला राखेपछि दुईवटा सिट जिते पनि खसारे पर्ने भयो पहिला, बुझ्नुभयो त। यो किनभने सत्ता र शक्तिमा उनीहरू छन् कि छन् र आफ्नो पक्षमा उनीहरूले चाहिँ सारा कुराहरू व्यवस्था उनीहरूले चाहिँ यो गरेका छन् होइन, त्यस्तो खालको चाहिँ। अब यो के हो भन्दाखेरि चाहिँ साना दललाई पनि पाखा लगाउने अहिले जुन चुनौती भएको छ नि, वैकल्पिक शक्तिहरू नयाँ पार्टीहरू खोलेर चाहिँ अलिकति त्यो डर त्रास चाहिँ यिनीहरूलाई भएको छ। यसले गर्दाखेरि यही हो भने त अब पछि गएर चाहिँ अब सधैँभरि यो पुराना नेताहरू आफूलाई सुधारेनन् भने अनि यो त यही अवस्था त रहँदैन हेर्नुहोस्। अनि अब त्यो समय परिस्थितिले अर्को अवस्था पनि सिर्जना गर्न सक्छ भन्ने लाएर अब त्यस्ता दलहरूलाई चाहिँ रोक्नको लागि थ्रेसहोल्डको कुराहरू होइन, अहिले 3% थियो भने अब 10% पुऱ्याउने हो कि, त्यो भएपछि त दुई तिनवटा पार्टीभन्दा अरूले पाउँदै पाउँदैन हेर्नुहोस्। अनि अर्को कुरा चाहिँ समानुपातिकलाई घटाउने होइन, र अनि चाहिँ त्यसले त होइन न, यो कसो भने यो उनीहरूले चाहिँ अब हुन त मैले भने नि यस्तो कुरामा यी जुन एउटा खसारे समुदायले यसमा चाहिँ राष्ट्रिय सहमति गर्न सक्ने सम्भावना हुन्छ।
त्यसले दलितलाई कस्तो असर गर्ला? के दलित चुप बस्छन् होला त?
मैले अघि तपाईँलाई भने नि अरू मुद्दामा नगरे पनि उनीहरूलाई फाइदा हुने कुराहरूमा चाहिँ यिनीहरूले राष्ट्रिय सहमति गर्न सक्छन्, किन 2/3 कति पुग्नुपर्छ यो संविधान संशोधनको लागि। तर तपाईँले भने जस्तै सजिलो चाहिँ छैन। किन छैन?
के गर्ला दलित समुदायले, के गर्छन् यदि?
होइन होइन दलित समुदाय मात्रै होइन, आदिवासी जनजाति पनि चुप नलाग्ला, मधेसी पनि नलाग्ला, महिला पनि नलाग्ला होइन।
तपाईँ अधिकारकर्मी नै हुनुहुन्छ, के तपाईँको हकबाट के गर्नुहुन्छ?
हामीले त कस्तो कुरा गर्नुहुन्छ, यो त त्यत्तिकै सहज हुन्छ र यो त अहिले सुरु भइसक्यो, अब यो अब तयारी हुन्छ नि त। अब किनभने पहिला र अहिलेको अवस्था त फरक हो नि त, त्यही भएर किन होइन? आखिरमा तपाईँले भन्नुहोस्, अहिलेको नयाँ यो सरकारमा, अहिलेको सरकार गठनमा चाहिँ दलितहरू परेनन् होइन, यो मन्त्रीमण्डलमा दलितहरू परेनन् भनेर जुन हामी अहिले ठुलो एउटा चाहिँ चिन्ता, एउटा ठुलो सोच्ने विषय जुन बनाएको छ, एउटा म त भने नि घायलै जस्तो हो क्या भाइ। हेर्नुहोस् नि, त्यो एउटा हुन्छ नि यो राज्यमा जन्मियो, हामी यो देशको सचेत नागरिक हो, हाम्रो पनि देशमा ठुलो योगदान छ, बलिदान छ, तर किन हामी राज्य सत्तामा पुग्दैनौँ त भन्ने कुरा त छटपटी त हुन्छ नि त मान्छेहरूलाई चाहिँ, तपाईँ हामी जस्तो एउटा सचेत मान्छेलाई चाहिँ। त्यस कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ अब यो कुराहरूमा चुप लागेर बस्ने कुरै हुँदैन कि। अब यो किनभने पहिलाको जस्तो आन्दोलन र त यसले अर्को रूपले लिन नि सक्ला नि त होइन, आफ्नो अधिकार, अस्तित्व, सम्मान, आत्मसम्मानका साथ बाँच्नका लागि राज्यको नीति निर्माण गर्ने अथवा शक्ति संरचना पुग्नुको लागि सधैँभरि चुप लागेर बस्ने, एकदम भद्र बलादिमी हुने, एकदम हजुर हामीलाई दिनु पर्यो भनेर मात्रै गइँदैन होला नि त होइन। यसले पनि त एउटा चाहिँ एउटा रूप त लिएला त, अब यो एउटा नयाँ पुस्ता पनि त आइसकेको छ नि त होइन?
भनेपछि दलितले
होइन, मैलेसम्म मेरो पुस्तासम्म अब हामी एकदम भद्र भलादिमी आन्दोलन गऱ्यौँ होला होइन, तर अब त्यो भद्र भलादिमी आन्दोलन तपाईँले देखिसक्नु भएको छ नि त, केही आन्दोलन त भइसकेका छन् भनेपछि यही अवस्था रहँदैन। त्यसैले सहज चाहिँ छैन। तर के हुन्छ भन्दाखेरि चाहिँ अहिलेसम्मको प्र्याक्टिस के छ भन्दाखेरि मैले तपाईँलाई अघि पनि भनेँ नि, अहिलेसम्म पहिलाका नि मन्त्रीमण्डलमा कति नै थिए र औँलामा गन्ने खालको पनि हामीसँग मन्त्री छैनन् पूर्व पनि होइन। भनेपछि चाहिँ तर पहिला र अहिले फरक हो भन्ने हो नि त। हामी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेछौँ, त्यो व्यवस्थामा छौँ, त्यसको विकल्पै हुन सक्दैन। त्यसको विकल्प भने अझ उन्नत खालको हो नि त हामीले खोजेको चाहिँ, हो कि होइन भन्नु न। यो गणतन्त्रको विकल्प हामीले खोजेकै होइनौँ नि त। गणतन्त्रको विकल्प भनेको अझ समुन्नत हो, अझ उच्चतमको भन्नेमा हामीले खोजेको हो। त्यसैले यो कुराहरू चाहिँ अवस्था त्यति सहज छैन, उहाँले भने जस्तो सहज चाहिँ छैन। र तर मलाई के लाग्छ भन्दाखेरि विडम्बना हामी एउटा सङ्गठित र सशक्त र सङ्गठित भएर हामी आन्दोलन छेडेनौँ भने फेरि पनि कमजोर हुन्छौँ हामी।
जस्तो दलितको सवालमा, दलितको आन्दोलनको सवालमा कस्तो आन्दोलन हुनसक्छ, कसरी यसले राज्य सत्तालाई एक तहको धक्का, एक तहको अधिकार सुनिश्चितता कसरी गर्ने होला?
होइन, एउटा मलाई लागेको है, अब यो मेरो आफ्नो निजी विचार हो होइन, अब मलाई लागेको के हो भन्दाखेरि एउटा अल्टरनेटिभ शक्ति चाहिँ दलितहरूले बनाउन सक्नुपर्छ भनेको आफ्नो शक्ति, जस एउटा राज्यलाई अथवा पार्टीहरूलाई चाहिँ एउटा चुनौती दिन सक्ने। अब दलितहरूलाई हामीले उनीहरूको बारेमा सोचेनौँ, उनीहरूका लागि केही गर्न सकेनौँ भने अब यो शक्ति हामीसँग रहँदैन भन्ने खालको चाहिँ एउटा शक्ति निर्माण गरेर चाहिँ जान सक्नु एउटा विकल्प हो हाम्रो है। दोस्रो विकल्प भनेको के हो भन्दाखेरि वैचारिक हिसाबले जुनसुकै पार्टीमा रहे तापनि तर उनीहरूले चाहिँ सबै शक्ति चाहिँ एक ठाउँमा आएर एउटा धक्कै दिने खालको चाहिँ सशक्त, मैले यो सशस्त्र होइन कि सशक्त है आन्दोलन पनि आवश्यकता चाहिँ मैले देखेको छु। हेर्नुहोस्, त्यो गऱ्यो भने चाहिँ अलिकति सदनमा हुने सदनमा, सडकमा हुने सडकमा, तपाईँहरू जस्तो मिडियामा हुनेले, तर साथ फेरि सबैको चाहिन्छ है, दलितले मात्रै होइन, दलितका विषयमा
जस्तो त्यही त तपाईँलाई मैले यही सोध्न चाहेँ, दलितको मुद्दा चाहिँ किन दलितको मात्रै भइरहेको छ, यो गैर दलितको मुद्दा किन हुन सकेन?
होइन, त्यही त होइन, यस्तो छ कि हेर्नु भाइ, मलाई एउटा अस्ति मैले एउटा टेलिभिजनमा बोलेँ अनि मैले भनेँ कि यही संविधानको धारालाई टेकेर अहिलेको सरकार बन्यो, त्यसको बारेमा पक्ष विपक्षमा अधिवक्ता न्यायाधीशहरूले बहस गरे, तर दलित परेनन् भनेर कोही अधिवक्ता कोही न्यायाधीशले बोले? तपाईँको बोलेनन्
सर्वोच्चमा रिट पनि छैन होला सायद।
रहित पनि कसैले हालेनन्। हेर्नु कस्तो विडम्बना के। अनि कहाँ त अनि तपाईँलाई यसरी सजिलो गरी पेलेर गएर अब उनीहरूलाई केही फरकै पर्दैन भने त पेल्छ नि त। हामी के तिमीले यस्तो गर्यौ भनेर अहिले कोही सडकमा आउन सक्यौँ? कोहीले तपाईँको चाहिँ के अरे सर्वोच्चमा रिट हाले, कसैले हामीले पत्रकार सम्मेलन गऱ्यौँ होइन, केही बस गरे केही गरिदिएको नै छैन होइन?
भनेपछि यहाँ न्याय पनि जात हेरेर हुन्छ, न्याय पनि जात हेरेर हुँदो रहेछ।
होइन, एक्ज्याक्टली मैले त्यही भने नि। त्यसैले एउटा त्यो कुरा। दोस्रो कुरा, हाम्रा कार्यक्रममा बोलाइदिएपछि समानताको कुरा, समावेशीको कुरा गरेर नथाक्ने नेताहरूले जब यस्तो बेलामा उनीहरूले काहीँ कतै बोल्दैनन्, ए भएन है भनेर, किन उनीहरूले त हाम्रो फोरमलाई प्रयोग गरेर अनि आफ्ना कुरा राख्ने र अनि यो पार्टी ठिक छ भन्ने। अहिले तपाईँको थाहा छ दलितको भोट लिएर यिनीहरू सरकारमा गएनन्। तपाईँ भन्नुहोस्, अहिले एमालेमा सबभन्दा दलितहरूको भोट बढी पाउने पार्टी भनेको एमाले हो
ओली त आफै आरक्षणको विरोध गर्नुहुन्छ नि ओलीजी त,
होइन? उनी त एक नम्बरकै भयो, एमाले त पुरै आरक्षणको विरोधी नै हो नि त।
अनि त्यहाँभित्र रहेको दलितलाई चाहिँ तपाईँको सुझाव के छ?
उनीहरूलाई के त्यो नै भएन नि तपाईँको चाहिँ त्यो अब पीडा चाहिँ भएको छ हेर्नु भाइ, नभए होइन, मैले त्यो देखा पनि छु उहाँहरूलाई, त्यो अलिकति त्यो असहज पीडा भएको नभएको होइन, तर
जस्तो ओली त खुलेआम आरक्षणको विरोध गर्दै हिँड्छ नि है।
होइन हामीले विरोध गर्न सकेनौँ के। यस्तो के राजनीति भनेको तपाईँको राजनीति भनेको विचारले गर्ने हो कि व्यक्तिले, म व्यक्तिबाट प्रभावित भएर होइन नि त। हुन त त्यहाँ व्यक्ति पनि राम्रो हुन्छ, नेतृत्वमा भएको व्यक्ति पनि राम्रो हुनुपर्छ होइन, सबैलाई समेट्ने, सबैका मुद्दालाई उ गर्ने त्यस्तो हुनुपर्छ। तर के हो भन्दाखेरि जातकै कारणले, यो जात व्यवस्थाकै कारणले दलितहरू त हरेक क्षेत्रमा पछाडि परेकै त हो नि। अहिले पनि त हेर्नुहोस् न, उनीहरूको चाहिँ सबै मान्छे समान हुन्। अहिले चाहिँ यो त पेसा हो, लुगा सिलाउनु, जुत्ता बनाउनु, गरगहना बनाउनु, भाँडाकुँडा बनाउनु यिनी त पेसा हुन्। अहिले त जसले पनि गरिरहेछ। तपाईँले अहिले देख्नु न, स्थानीय सरकारले चाहिँ सब तपाईँको खसारे महिलाहरूलाई चाहिँ त्यो दमाई समुदायले बजाउने बाजाहरू अहिले उनीहरू बजाएर हेरिरहेछन्। उनीहरू चाहिँ ए हाम्रो उसको चाहिँ संरक्षण गर्यो भनेर सारा प्रचार भइरहेछ। त्यही बाजा बजाएर उनीहरूलाई चाहिँ अछुत बनाएका छन्। हेर्नुहोस् कस्तो विडम्बना क्या हाम्रो बुझाइ, हामी कस्ता मानव हौँ भन्नु न, हाम्रो बुझाइ कस्तो हुन्छ।
जसले श्रम गर्छ, जसले चाहिँ
जसले चाहिँ तपाईँको परम्परागत रूपमा यति बेला यस्तो विज्ञान प्रविधिको विकास भएको थिएन, त्यति बेला चाहिँ मान्छेले चाहिँ विभिन्न काम चाहिँ बाँडफाँड गरियो, त्यही कामलाई चाहिँ तपाईँको चाहिँ पेसा बनायो, पेसालाई जात बनायो, त्यही जातलाई अहिले छुवाछुत गरिएको होइन त। अरू आधार के छ भन्नु न?
यो छुवाछुत चाहिँ किन भएको रहेछ?
होइन होइन, हाम्रो चाहिँ मैले तपाईँलाई भने नि, हाम्रो गोत्र, हाम्रो खानपिन, हाम्रो चालचलन, हाम्रो धर्म कर्म सबै एउटै छ नि त खसारे र दलितहरूको, होइन, एउटै छ तपाईँको चाहिँ। भनेपछि त्यति बेला चाहिँ एउटा कामको आधारमा जुन खालको एउटा पेसा दियो, त्यो पेसालाई चाहिँ एउटा चाहिँ जात, अनि त्यही पेसालाई पछि गएर जातमा परिणत भयो र त्यो जातलाई अनि पछि चाहिँ त्यो जुन पेसा गर्ने राज्यलाई सहयोग पुर्याउने जुन शिल्पकारहरू अथवा शिल्पी समुदायलाई चाहिँ अनि चाहिँ राज्यले के गर्न खोज्यो त भने विभेद गर्यो। हेर्नुहोस् कति विडम्बना कि इतिहास हेर्दाखेरि पनि, ए अहिले त म अन्तर्जातीय विवाह गरे मान्छे, म त फलानु बाहुनको छोरी अथवा बाहुनको छोरो दलितलाई बिहा गरेँ भने के हो बाहुन, के हो दलित, मान्छे सबै एउटै हो नि। हामीले मान्छे मान्छे एउटै हो भनेर पो हामी अहिले चाहिँ अभियान गरे बेला यस्तो उहाँमा चाहिँ पार्टीहरूले पनि त्यस्तोलाई चाहिँ त्यो छुवाछुत गर्नेहरूलाई पनि संरक्षण गरेको छ। भनेपछि हामी चाहिँ कस्तो हुन्छ भने एउटा धनी गाडी चढेर हिँड्ने दलित र एउटा साधारण तपाईँको चाहिँ गाउँमा बस्ने दलितले भोग्ने छुवाछुत त एउटै हो नि त भाइ, होइन, एउटै होइन त। त्यसैले छुवाछुत तपाईँको कर्णालीमा घटोस् अथवा तपाईँको चाहिँ मधेसमा छुवाछुतको घटना घटोस्, पीडा त तपाईँलाई नै हुन्छ, मलाई पनि त हुन्छ नि त। किनभने त्यो कर्णालीमा कसलाई घट्यो भनेर हामी हेर्दैनौँ के, त्यहाँ छुवाछुत भयो व्यक्तिलाई भनेर हामी त्यो छुवाछुत भोगिरहेका मान्छेलाई त्यो पीडा हुने हो नि त। भनेपछि यस्तो अवस्था चाहिँ छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब छुवाछुत भनेको त्यो मानसिकता हो क्या मान्छेको चाहिँ। हेर्नुहोस् त्यो जुन मानसिकता मैले तपाईँलाई भनेँ नि, हामी सबै कुरामा आफूलाई परिवर्तन गऱ्यौँ। अहिले तपाईँ हाम्रो हातमा स्मार्टफोनका कारणले गर्दाखेरि संसार हाम्रो हातमा छ। हामी चाहिँ एउटा डिजिटल एराको मानव भनेर हामीलाई भन्छौँ, तर हाम्रो सोच र हाम्रो व्यवहार चाहिँ के भयो भन्दाखेरि हजारौँ वर्ष पहिला जुन समाजले सिर्जना गरेको जुन जात व्यवस्था छ, जुन लैङ्गिक विभेदहरू छ, त्यसलाई हामीले बोकेर हिँडिरहेका छौँ।
तपाईँलाई मैले यहीँ सोध्न चाहेँ, तपाईँ डोटीको होइन, तपाईँको एउटा मैले स्टोरी पनि पढेको थिएँ, हेरेँ पनि। डोटीमा सबैभन्दा पहिला एक हिसाबमा दलित महिला त्यसको प्रथम पटक एसएलसी उत्तीर्ण गरेको भन्ने पनि देखेँ। एउटा महिलाको, दलित महिलाको, त्यही पनि एकदमै उत्पीडनमा परेको ठाउँको मान्छे हुनुहुन्छ तपाईँ, त्यो कोणबाट हेर्दा यो समाजलाई तपाईँले कस्तो देख्नुहुन्छ?
त म सुदूरपश्चिमबाट नै पहिलो होला जस्तो लाग्छ होइन, अरू एसएलसीमा उ गरेको। अब त्यति बेला के हो भन्दाखेरि म चाहिँ मेरो जुन बचपन काल थियो, मैले जुन बिताएँ मैले ड्युटीमा, म हरेक कुराको प्रत्यक्षदर्शी अनुभूति गर्ने र अनुभव गर्ने दुइटै अनुभूति र अनुभव गर्ने व्यक्ति पर्छु म। किन एउटा छोरी भएर भोगेको मैले विभेद, एउटा म दलित समुदायको, त्यसमा पनि त्यस्तो त्यो तपाईँको चाहिँ एउटा दुर्गम ठाउँ होइन, अहिले पनि त्यहाँ अब कति अब विभेदहरू छ, अहिले पनि धेरै कुराको अभाव छ, भौगोलिक विकटता छ, चेतनाको कुरा, शिक्षाको कुरा, विकास हरेक किसिमले चाहिँ त्यो क्षेत्र अझै पनि पछाडि छ। तपाईँ भन्नुहोस् मेरो बचपनकाल कति कष्टकर थियो होला, त्यो त मलाई मात्रै थाहा छ होइन। तर त्यो कष्टले मलाई एउटा बलियो बनायो कि मलाई चाहिँ एकदम यो समाजलाई रूपान्तरण मैले गर्नुपर्छ भनेर जब मैले म त मान्छे हो त भनेर मैले जुन बुझेँ आफूलाई नि, म त मान्छे हो, म मान्छे भएर बाँच्नुपर्छ र मैले अरूलाई पनि मान्छे भएर बाँच्न सिकाउनुपर्छ भन्ने किसिमले म आफ्नो भोगाइ र आफ्नो पीडाले नै मलाई एउटा त्यो ऊर्जा दिएर म चाहिँ यहाँसम्म काम गर्ने भएको हुँ होइन। त्यसैले अब यो समाज रूपान्तर गर्नुपर्छ भन्ने मलाई जुन उत्प्रेरित भएँ म आफ्नो अनुभवले, त्यहीले नै मलाई यहाँसम्म पुऱ्याएको हो।
तपाईँलाई मैले यहीँ भन्न चाहेँ, अन्तमा पनि छौँ करिब करिब हामी। जुन समाजमा विभेद छ, उत्पीडन छ होइन, महिलाको दमनको स्थिति झन् नाजुक छ, किनभने एकदमै धेरै उत्पीडन पारिएको अझै पनि दलितभित्रको पनि महिला महिलाभित्रको पनि मधेसी महिला, अझै भौगोलिक रूपमा सुदूरपश्चिमको महिला, त्यो भित्रको पनि शारीरिक रूपमा अशक्त महिला, यो कोणबाट हाम्रो राज्य पक्षले कसरी सोचिदिनुपर्छ होला?
सूत्र होइन, अहिले त यस्तो क्या, अब त्यतातिर त्यो लेभलसम्म सोचेको छैन, देखेको छैन, बुझेको छैन, बुझ्न पनि चाहँदैन, देख्न पनि चाहँदैन राज्य। हेर्नुहोस् है, तर कम्तीमा पनि जुन एउटा देखिने समुदाय, जुन देखिने जसले लगानी गरेको छ, साथमा साथ हिँडेको छ, हातमा हात दिएर हिँडेको छ, हरेक मोर्चामा अगाडि छ, त्यस्तालाई त देख्दैन, झन् बिचरा तिनीहरूलाई कहाँ देख्छ के? त्यो त उनीहरूको जुन सोचाइ छ नि, अहिले पनि मैले अघि तपाईँलाई भने अन्तिममा मैले तपाईँलाई फेरि पनि अहिले जे जति भइरहेछ तपाईँ हामीमा एउटा आक्रोश, एउटा चाहिँ तपाईँको चाहिँ एउटा हामीलाई चाहिँ एउटा हिंसाबोध अथवा एउटा चाहिँ तपाईँलाई धेरै ठुलो हामीलाई सोच्न बाध्य बनाएको कुरा के हो भन्दाखेरि अहिले पनि उनीहरू मालिक र हामीलाई चाहिँ रैती, र हामी चाहिँ जहिले पनि दास र हामी चाहिँ जहिले पनि शोषित र दमित हुनुपर्ने अवस्थामा जुन राज्यले गरिरहेछ, देखिरहेछ र त्यो व्यवहार हामीले चाहिँ भोगिरहेका छौँ। यो नै एउटा चाहिँ उनीहरूको मानसिकता नै जुन छ, सोच, यो चिन्तन, त्यो सोच र चिन्तनले त्यो व्यवहारहरू चाहिँ देखिएको हो कि
चिन्तन भनेपछि तपाईँले मैले अन्तमा सोधेँ, आत्मसम्मानसहितको जिन्दगी हामीले यो समाजमा कहिले बाँच्न पाउँछौँ होला?
होइन। अब यो बाँच्न हेर्नु, सबै मान्छे एउटा ह्युमन बिङ अथवा मानव हो होइन, तर जसले चाहिँ एउटा मान्छेले अर्को मान्छेलाई मानव भएर बाँच्न दिएको छैन, तिनी चाहिँ बरु अमानव हुन् भन्छु के म चाहिँ। तिनी मानव होइनन्, तिनी जो विभेद गर्ने मान्छे मानव होइन, दानव हुन् भन्छु के मैले चाहिँ। हेर्नुहोस्, ती दानव हुन्। तर आत्मसात गर्नको लागि पहिला त अब हामीले हाम्रै भित्र पनि एउटा केही आफूलाई सुधारेर, समीक्षा गरेर अनि एउटा साझा मुद्दाको लागि हामी चाहिँ अलिकति सक्रिय सङ्गठित भएर हामी चाहिँ लाग्यौँ होइन। हामी वैचारिक हिसाबले अथवा कामका हिसाबले अथवा तपाईँको विभिन्न हिसाबले हामी फरक ठाउँमा होला, तर हामी जुन साझा मुद्दाको लागि चाहिँ हामी एकीकृत भएर र सङ्गठित भएर चाहिँ हामी लाग्यौँ भने अवश्य पनि एउटा चाहिँ हामीले यो आत्मसम्मानको लडाइँमा हामी सफल हुन सक्छौँ भन्ने मलाई एउटा लाग्छ। दोस्रो के हो भने त्यो गर्नको लागि अहिले भएको संविधान हाम्रो मूल कानुन हो र संविधानमा भएको व्यवस्थालाई चाहिँ हामीले चाहिँ अक्षरश पालना गर्नको लागि राज्य सत्तामा जबसम्म हस्तक्षेपकारी भूमिका दलित समुदायको हुँदैन तबसम्म पनि दलितहरू चाहिँ आत्मसात, यो आत्मसम्मान साथ बाँच्न सक्ने अवस्था चाहिँ हुन सक्दैन के। त्यसैले एउटा कुरा मैले अघि पनि तपाईँलाई भने, दलितहरूको यो मन्त्री अहिले नै गठित मन्त्री परिषदमा चाहिँ दलित यो को सहभागिता हुनुपर्छ भन्ने हाम्रो दोहोरो विश्वास हो अथवा हाम्रो दोहोरो एउटा चाहिँ बुझाइ पनि हो। तर के हो भन्दाखेरि चाहिँ त्यहाँ किन दलित पुग्दैमा सबै दलितको मुक्ति हुन्छ, सबै दलितहरू चाहिँ एकदम अब उनीहरूको चाहिँ सब उनीहरूको सामाजिक आर्थिक सांस्कृतिक सब कुराहरू चाहिँ बन्छ भन्नेको होइन कि मनोविज्ञानले के काम गर्छ भन्दाखेरि किन दलित समुदाय परेन त, अरू समुदाय पर्ने, लगानीका हिसाबले र क्षमताका हिसाबले सबै किसिमका हिसाबले ऊ पनि अरूसँग भन्दा कम छैन, तर त्यति हुँदाहुँदै पनि ऊ किन पुगेन त भन्ने मनोविज्ञानले काम गरे हो नि त अहिले तपाईँ हामीलाई त। किन त्यो राज्य सत्ताको सेयरिङ के सेयर अथवा त्यहाँ हिस्सा त दलितले पनि पाउनु पर्यो नि त, किन पाएनन्? दलित यो देशको नागरिक हो कि होइन भन्ने प्रश्न उठ्यो हो नि त अहिले चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ महत्त्वपूर्ण त्यो मनोविज्ञान भन्ने पनि एउटा धेरै महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा चाहिँ यो पछिल्ला समयमा जुन राज्यले दलितमाथि गरेको उत्पीडन र दमन, जुन खालको शोषण र जुन खालको चाहिँ एउटा उनीहरूलाई चाहिँ सीमामा राख्ने जुन काम गरेको छ, त्यसले चाहिँ अलिकति यो हाम्रो मनोविज्ञानलाई, हाम्रो आत्मालाई एउटा ठुलो ठेस पुगेको कुरा चाहिँ अहिले जुन अहिले बाहिर आइरहेछ त्यो चाहिँ छ। र अर्को अन्तिममा म तपाईँलाई के भन्छु भन्दाखेरि फेरि हामी सबै गैर दलित चाहिँ हाम्रा विरोधी पनि होइनन् कि हाम्रो पक्षमा बोल्ने पनि धेरै छन् होइन, तर धेरै के छन् भन्दा उनीहरूले नै अहिले व्यापक रूपमा धेरै बाटो नि उठेको छ केहीमा, तर उनीहरू के नै बोल्ने तर गर्ने ठाउँमा छैनन् कि जसले बोलिरहेछन् बोल्नेहरू गर्ने ठाउँमा भएनन्, जो गर्ने ठाउँमा उसले बोल्दैन, त्यसले गर्दाखेरि पनि अहिले त्यो अलिकति तालमेल नमिलेको नै हो। त्यसैले हामीले चाहिँ हाम्रा पक्षमा बोल्ने गैर दलितहरूलाई पनि साथमै लगेर यो मुद्दालाई चाहिँ तपाईँले भने यो दलितको मात्रै होइन, यो राज्यको मुद्दा हो। यो छुवाछुत दलितलाई पछाडि पार्ने भनेको राज्य नै समाज नै पछाडि पर्ने कुरा चाहिँ हामीले बुझेनौँ। हामीलाई त्यो एकदम गहिरो बुझाइ भएन भने यसले चाहिँ समाजलाई अगाडि होइन कि पछाडि धकल्छ र समाज पछाडि धकेल्नु भनेको एउटा सिङ्गो राज्य नै पछाडि जाने हो। र अहिले हामी पछाडि पर्नको कारण यो जात व्यवस्थाहरू, यो विभेद, लैङ्गिक विभेदहरू, यो जुन खालका यस्ता खालका कुरीति कुसंस्कार र हामीले जुन बोकिरहेका छौँ यसलाई बोकेसम्म चाहिँ देश अगाडि बढ्दैन भन्ने हाम्रो बुझाइ त हो नि। त्यसैले यसलाई चाहिँ हामी सबैको मुद्दा बनाएर यसलाई चाहिँ जाउँ भन्ने हो कि यो सबैको मुद्दा, पत्रकारको मुद्दा, नागरिक समाजको मुद्दा, विज्ञान के अरे विज्ञहरूको मुद्दा, पार्टीका मुद्दा, सबैको मुद्दा बनेपछि मात्रै यसले चाहिँ एउटा निकास पाउँछ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you.